नमस्ते दर्शकवृन्द, सवाल मिडियामा यहाँहरूलाई स्वागत छ। म मनिष रञ्जन बराल। यति बेला भने हामी धरान स्थित पिण्डेश्वर मन्दिरमा आएका छौँ र यहाँको बारेमा, यहाँको महत्त्व के छ त, यस बारेमा चाहिँ हामी यहाँ एकजना भक्त सज्जन अथवा तीर्थालु हुनुहुन्छ, उहाँलाई चाहिँ हामी सोध्नेछौँ यहाँको विशेष महत्त्वको बारेमा के हो, यो पिण्डेश्वरको बारेमा के हो, यो बुझ्नेछौँ। हजुरको शुभ नाम?
म कृष्णप्रसाद कोइराला। म तीर्थयात्री भन्दा पनि यहाँ नजिकै पिण्डेश्वर विद्यापीठ छ। पिण्डेश्वर विद्यापीठमा प्राध्यापनरत छु म, त्यहाँ सहप्राध्यापक छु। फुर्सदको समयमा कहिलेकाहीँ मन्दिरमा आएर बस्छु।
ए ठिक छ। आज एउटा संयोग पनि भयो, हामी पनि ठ्याक्कै यहाँ मन्दिरमा दर्शन गर्न आएका थियौँ। यो मन्दिरको चाहिँ विशेष महत्त्वको बारेमा हजुरले हामीलाई बताइदिनु भयो भने, आम दर्शकलाई बताइदिनु भयो भने अझै सुनमा सुगन्ध पनि हुन्थ्यो।
पिण्डेश्वर मन्दिर भगवान भोलेनाथ, भगवान महादेवको मन्दिर हो। अब यसको महत्त्व बताउने क्रममा यसका इतिहास, पौराणिक पक्षहरू अनि ऐतिहासिक पृष्ठभूमि र अहिलेको वर्तमान परिवेश, यी विषयलाई हेर्नुपर्ने हुन्छ। पिण्डेश्वर महादेवको मन्दिर कहिले उत्पत्ति भयो, कसरी स्थापना भयो भन्ने प्रसङ्गमा धेरै खालका प्रसङ्गहरू छन्। स्कन्द पुराणको प्रक्षिप्त अंश मानिएको रुद्राक्षारण्य महात्म्यमा यसलाई समुद्र मन्थनको समयमा समुद्र मन्थनबाट प्राप्त भएको अमृत वितरण भइसकेपछि ती अमृतका थिग्रा थिग्रीहरू कलशमा बाँकी रहे, त्यो वितरण गर्न मिलेन र त्यसैलाई पिण्डको स्वरूप दिएर स्थापना गरिएको र अमृत स्वरूप पिण्ड र महादेवको प्रतिष्ठा भएकाले पिण्डेश्वर, त्यो अमृत स्वरूप पिण्ड भएकाले पिण्ड शब्द र ईश्वर शब्दको मिलनबाट पिण्डेश्वर महादेव भनेर नामाकरण भएको भन्ने प्रसङ्ग रुद्राक्षारण्य महात्म्यमा उल्लेख गरिएको छ।
हजुर
अब त्यसभन्दा बाहेक अब यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने यो पिण्डेश्वर महादेव मन्दिर रहेको ठाउँ अहिलेको कोशी अञ्चल प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको विजयपुर डाँडामा छ।
हजुर
यो विजयपुर डाँडा कुनै समयमा एउटा छुट्टै रजौटा सानो राज्य थियो। श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडि विजयपुरको आफ्नो अस्तित्व छुट्टै थियो। यहाँ सेन वंशका राजाहरूले राज्य गर्दथे। विजयपुरमा अलि माथि भताभुङ्गे राजाको दरबार भन्ने अहिले पनि अवशेषहरू छ, त्यहाँ राजधानी थियो र कोशीदेखि पूर्वपट्टिको प्रशासन यहीँबाट चल्थ्यो। त्यो बेलाको राज्य संरक्षित मन्दिरहरूमा दन्तकाली देवी र पिण्डेश्वर महादेव हुन्। त्यो अर्को प्रसङ्ग त्यो हो। इतिहासमा चाहिँ सेन राज्यका राजाहरूको एउटा आराध्य स्थल, आराध्य देवका रूपमा पिण्डेश्वर महादेवको स्थापना भएको हो। यो एउटा ऐतिहासिक पाटो हो। अर्को पौराणिक पाटो अर्को पनि छ। सतीदेवीका 108 स्थानमा अङ्गपतनहरू हुँदा तत्तत स्थानमा शक्ति स्वरूपा देवीको उत्पत्ति भएको र नजिकै महादेवको पनि स्थापना भएको प्रसङ्गहरू स्वस्थानी व्रतकथा लगायत स्कन्द पुराण, शिवपुराण आदि ग्रन्थहरूमा सुन्न, हेर्न, पढ्न पाइन्छ।
हजुर
र त्यस प्रसङ्गमा विजयपुर डाँडामा माता सतीदेवीको दन्तपतन भएको ठाउँ छ, त्यो दन्तकाली मन्दिर हो। यो मन्दिरबाट तपाईँहरू पुग्नुभयो भने त्यहाँ 1 किलोमिटर जति उत्तर पश्चिम कुनामा डाँडामा जानुपर्छ र त्यो दन्तकाली मन्दिर त्यहाँ स्थापना भएपछि नजिकै शक्ति स्वरूपा देवीको स्थापना भएको ठाउँमा महादेवको पनि स्थापना हुन्छ भन्ने प्रसङ्गमा यहाँ पिण्डेश्वर महादेवको स्थापना भएको हो। अब यो पिण्डेश्वर महादेवको यो ऐतिहासिक पृष्ठभूमि, पौराणिक पृष्ठभूमि यो हो। अब भौतिक संरचनाका क्रममा हेर्नुहुन्छ भने यहाँ मूल मन्दिर छ, यो साइडमा मन्दिरको परिक्रमा भित्र छ, गुम्बज आकारको गुम्बा छ, त्यो तपाईँहरूले देख्नुहुन्छ। मन्दिरको छेउमा यहाँ अष्टभुजा भगवतीको यतापट्टि मन्दिर छ। यो अष्टभुजा भगवतीमा एउटा अखण्ड दीप बल्छ। यो पनि सेन राज्य रहँदैखेरि र त्यतिखेर यो चतरामा औलिया बाबाको मठ थियो, पीठ थियो। त्यहाँ नाथ सम्प्रदायका जोगीहरूले शासन पनि गर्दथे अरे। यहाँ यो सुनसरी जिल्ला लगायत भारतको फारबिसगञ्ज, अररिया, पूर्णियासम्म यहाँको शासन व्यवस्था हुन्थ्यो आजभन्दा 400-500 वर्ष अगाडि हो। त्यो बेलामा यो अष्टभुजा भगवतीको मन्दिरमा एउटा दीप प्रज्वलित छ, त्यो बेलादेखि अखण्ड रूपमा बलिआएको छ। अब त्यो दीप अहिले तपाईँहरूले त्यहाँ गएर फोटो खिच्नु होला भित्र, त्यहाँ अनुमति छ भने है, फेरि मन्दिरभित्र कति ठाउँमा पाइन्छ कति ठाउँमा पाइँदैन। अब त्यो अखण्ड दीप चाहिँ निभ्यो भने रामधुनी नजिकै यहाँ तीर्थस्थल छ अर्को, त्यो रामधुनीमा मुढाहरू चाहिँ जतिखेर पनि धुनी बालेर राखिएको हुन्छ। त्यो रामधुनीको आगोले आएर यहाँ सल्काउनुपर्छ, त्यसलाई फेरि प्रज्वलित गर्नुपर्छ। र रामधुनीको त्यो धुनी लगाएको ठाउँमा कुनै तरिकाले त्यो आगो निभ्यो भने यहाँको अखण्ड दीपबाट बत्ती लगेर त्यहाँ फेरि सल्काउनुपर्छ भन्ने चलन छ। अब त्यो भनाइ छ, अहिले त किंवदन्ती मात्रै छ, त्यो के हुँदैछ त्यो त अब देखिँदैन, निभेको पनि छैन होला सम्भवतः। तर पुरानो समयमा जतिखेर सेनहरूले यहाँ राज्य गर्थे त्यो बेलामा चाहिँ त्यसरी निभ्दाखेरि हात्तीसहित नगारासहित बाजा धुनसहित ठुलो उत्सवका साथमा उहाँबाट आगो लिन यहाँ आउँथे र यहाँबाट आगो लिन उहाँ जान्थे भनेर बुढापाकाहरूले भन्ने गर्दछन्। त्यसैले अष्टभुजा भगवतीको मन्दिरमा त्यो दीप अहिले पनि प्रज्वलित अवस्थामा छ। अब अगाडि बसाहा र यतापट्टि गणेशजीको मन्दिर, यो सिधा पश्चिमपट्टि भगवान् महादेवको मन्दिर पश्चिम फर्किएको, हामीले पूर्व हुँदै द्वारमा प्रवेश गर्ने र उत्तर फर्केर पूजा गर्ने व्यवस्था छ त्यहाँ भने त्यसको सिधा अगाडि पूर्व फर्किएका साँडे नन्दी हुनुहुन्छ। अनि त्यही बाटोमा त्यो प्यासेजमा त्यो लङ भन्छ अहिले, त्यो लङमा चाहिँ अलिक परतिर गएपछि अन्त्यमा गणेशजीको मन्दिर छ। यसरी चाहिँ यसको संरचना भएको छ। अब यो मन्दिरमा कुनै न कुनै तरिकाले ती औलिया बाबा लगायत त्यतिखेरका नाथ सम्प्रदायका जोगीहरूको पनि भूमिका छ। त्यो भूमिका रहेकाले मन्दिरको यो माथिल्लो साइडमा यहाँ सिद्ध बाबाहरूको मन्दिर छ, सरस्वतीको मन्दिर छ। अब ती मन्दिरहरू चाहिँ ती नाथ सम्प्रदायका जोगीहरूको परिचयात्मक अवस्थिति हो भनौँ, तिनीहरूको प्रतीक हो। अहिले त अब त्यसरी नाथ सम्प्रदायका जोगीहरू पुजारी छैनन्, यहाँ पोखरेल वंशका पुजारीहरू हुनुहुन्छ र यो बाबाधाम समितिले पनि यसलाई रेखदेख गर्छ। र अहिले केही समयदेखि मन्दिरको दक्षिणी भागमा केही नाथ सम्प्रदायकै अथवा मैले त्यो सोधे त छैन, केही सन्यासीहरू जोगीहरू त्यहाँ बस्नुहुन्छ, त्यहाँ भवन पनि बनेको छ, उहाँहरूले आफ्नो स्रोतबाट बनाउनु भएको छ। यो चाहिँ यसको अहिलेको भौतिक अवस्थिति हो।
हुन्छ। अब हामी अघि भर्खरै मात्रै माथि दन्तकालीमा पनि गएर आयौँ र अहिले हामी पिण्डेश्वरमा छौँ। अब त्यो दन्तकालीको बारेमा पनि बुझ्यौँ। अब यो समयमा चाहिँ यो मन्दिरमा चाहिँ अलिकति भिड हुने, त्यस्तो यही समयमा चाहिँ भिड हुन्छ भन्ने छ कि अथवा के छ?
होइन, यहाँ त अब दर्शनार्थी सामान्यतया जुन बेलामा पनि तपाईँले मन्दिरमा देख्न सक्नुहुन्छ, यो खाली हुँदैन मन्दिर।
हजुर
र मन्दिर बिहान 4, 4:30 बजे खुलेपछि राति 10-11 बजेपछि मात्रै बन्द हुन्छ।
हजुर
आफ्ना नियमित प्रक्रियाहरू भएर दिनभरि मन्दिर खुल्ला रहन्छ, जो कसैले पनि दर्शन गर्न आउँछन्। अब यहाँ 40को दशकभन्दा पहिले चाहिँ अलि अप्ठ्यारै थियो यहाँ आउन, धरान बजारबाट यहाँ आउन पनि जङ्गल पार गरेर चिचोलेर आउनु पर्थ्यो 40, 41, 42 सालतिर।
हजुर हजुर।
त्यसपछि क्रमशः वरपर बस्ती विकास पनि भयो अनि मान्छेहरूको पहुँच पनि सजिलो भयो। मोटर बाटो पनि लगभग 45-46 सालमा बनेको हो यहाँ आउने। अब त्यसपछि मान्छेहरू सहज ढङ्गले हिँडेर आउनु नपर्ने भएपछि यातायातका साधनमा पनि आउन थाले। त्यसरी चाहिँ मान्छेहरू आउन थालेपछि त्यही 40, मलाई जहाँसम्म लाग्छ 44 या 45 सालमा बाबाधाम समिति गठन भयो यहाँ।
ए हजुर हजुर
त्यो बाबाधाम समिति मेला समिति गठन भएपछि यहाँ नेपालको तराई क्षेत्रबाट खास गरिकन भारतको बैजनाथ धाम, यो अहिले झारखण्डमा पर्छ, बैजनाथ धाममा यहाँबाट बोलबम जाने चलन थियो, अहिले पनि जान्छन्, नजाने होइन।
हजुर।
अनि त्यो बोलबम जाने चलन त्यहाँ चाहिँ गङ्गाजीबाट जल बोकेर करिब 24-25 घन्टा पैदल लगातार हिँडेर, अझ धेरै घन्टा हिँडेर अनि त्यहाँ पानी जलार्पण गरेर आउने गर्दथे। अब त्यो परम्परालाई पिण्डेश्वर महादेवमा पनि चालु गर्नुपर्छ भनेर त्यो बोलबम मेला समितिले एउटा माहौल सिर्जना गर्यो र क्रमशः विस्तार हुँदै गयो। र यहाँ नजिकै रहेको सप्तकौशिकी नदी जुन चतराधामबाट पानी बोकेर 15-16 किलोमिटर पैदल यात्रा गरेर यहाँ दर्शनार्थीहरू आउने गर्छन् र जलार्पण गर्छन् र साउन महिनामा चाहिँ विशेष भिडभाड नै हुन्छ। यसको विशेष दिन त्यो हो। अब त्यसभन्दा बाहेक विशेष पर्वहरू हरितालिका तिजमा यहाँ धरान र धरान वरिपरिका महिलाहरू आएर यहाँ नाचगान गर्ने, व्रत तीर्थ गर्ने, त्यस्तै सोह्र श्राद्धमा यो पूर्वाञ्चल क्षेत्रका खास गरी यो 1 नम्बर प्रदेशका विभिन्न जिल्लाहरूबाट मानिसहरू आएर श्राद्धादि सम्पन्न गर्ने, अनि त्यस पछाडि गएर अरू चाडपर्व पनि बाला चतुर्दशीमा सदबिउँ छर्नलाई यहाँ काठमाडौँ पछिको दोस्रो काठमाडौँ भने पनि पशुपति भने पनि हुन्छ, मानिसहरू राति बास बसेरै बाला चतुर्दशीमा सदबिउँ छर्छन्। विवाह पञ्चमीमा, नाग पञ्चमीमा, यी विशेष पर्वहरूमा यहाँ विशेष भिड नै हुन्छ।
दर्शकहरूलाई यति मिठो गरी बताइदिनु भयो, खास हजुरको बसाइ चाहिँ यहीँ नै हो कि?
म अब पिण्डेश्वर विद्यापीठको सहप्राध्यापक हुँ।
हजुर
आफू अब निवासका हिसाबमा इटहरी वार्ड नम्बर 8 मा सुविधा नगरमा म बस्छु।
हजुर
अनि तपाईँहरू जस्तै म पनि एउटा युट्युब चलाउँछु, मेरो धर्म संस्कृति भन्ने च्यानल छ।
हजुर
यस्तै हो मेरो गतिविधि।
पक्कै पनि दर्शकवृन्दहरूले पनि चिनि नै सक्नुभयो होला। हामीलाई यति मिठो तरिकाले यसबारे जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।